दर्शक महानुभावहरू नमस्कार। युग प्रेस टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरूको साथमा हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। युग प्रेस टिभी अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन क्लिक गर्नुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँठाउँ, सहर तथा देशको नाम लेखी कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिटमा सर्वोच्च अदालतले सुनुवाईका लागि पेशी तोकेको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा रिटमाथि सुनुवाई हुनेछ। द्वन्द्व पीडित 24 जनाले दाहालले एक कार्यक्रममा 17,000 मध्ये 5,000 हत्याको जिम्मेवारी लिएको अभिव्यक्ति दिएको भन्दै अनुसन्धानको माग गर्दै रिट दायर गरेका हुन्। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच चुनावी तालमेल अन्तिम चरणमा पुगेको छ। यस विषयमा प्रचण्ड र ओलीबीच छलफल समेत भएको छ। राष्ट्रिय सभा र सम्भावित प्रतिनिधि सभा निर्वाचनमा सहकार्य गर्ने तयारी भइरहेको स्रोतको दावी छ। तर नेकपा नेता हरिभुल गजुरेलले अहिलेको अवस्थामा एमालेसँग सहकार्य वा एकता आत्मघाती हुने भन्दै असहमति जनाएका छन्। सोमबार बसेको मन्त्रिपरिषद बैठकले जेनजी शहीद परिवार कल्याणकारी समाजलाई कल्याणकारी कार्यक्रम सञ्चालनका लागि अनुदान दिने निर्णय गरेको छ। बैठकले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशकमा ओमबहादुर खड्कालाई बढुवा गरेको छ। साथै नेपाल ओमान समझदारी पत्र र नेपाल इजरायल श्रम सम्झौता स्वीकृति गरिएको छ। ऊर्जा क्षेत्रमा अनुसन्धानका लागि पेट्रोलमा इथानोल मिसाउने आदेश 2082 पनि स्वीकृत भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतले रुसबाट तेल खरिद घटाउन नसके ट्याक्स बढाउने चेतावनी दिएका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई राम्रो मान्छे भने पनि आफू खुसी नभएको बताएका छन्। भारतले रुसबाट तेल खरिद जारी राखेपछि अमेरिका असन्तुष्ट देखिएको हो। यसले भारत अमेरिका सम्बन्धमा नयाँ कूटनीतिक तनाव सिर्जना गरेको छ। टिकापुर हत्याकाण्डमा जन्मकैद सजाय पाएका रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णय विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले यस अघिको फैसलाको कपी झिकाउने आदेश दिएको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले जन्मकैद सम्बन्धी फैसलाको पूर्णपाठ मिसिलसहित झिकाउन आदेश दिएको हो। 2 वर्षदेखि सुनवाई हुन नसकेको यो मुद्दामा अब पुनः प्रक्रिया अघि बढ्ने संकेत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा नागरिक उन्मुक्ति पार्टी नाउपाका पूर्व पदाधिकारी तथा थारूहट थारूवान अभियन्ताहरूबीच 9 बुँदे सहमति भएको छ। सोमबार राष्ट्रिय सभागृहमा आयोजित एकता समायोजन सभामा सहमति पत्र सार्वजनिक गरिएको हो। सहमतिमा विभिन्न जनआन्दोलनका शहीद र घाइतेप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सामाजिक न्याय, समतामूलक उन्नति र असल शासन मार्फत नयाँ राजनीतिक शक्ति निर्माण गर्ने प्रतिबद्धता जनाइएको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले अग्नि सापकोटा सम्बन्धी मुद्दाको मिसिल फाइल झिकाउने आदेश दिएको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले सोमबार उक्त आदेश दिएको हो। द्वन्द्व पीडितहरूले दाहालको सार्वजनिक अभिव्यक्तिलाई आधार बनाउँदै अनुसन्धानको माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी आर्थिक वर्षको बजेट तयारी सुरु गर्न उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई आग्रह गरेका छन्। राष्ट्रिय सभागृहमा आयोजित पार्टीको वृहत एकता समायोजन कार्यक्रममा उनले रासोपाले कुशासन र भ्रष्टाचार विरुद्ध निर्णायक भूमिका खेल्ने दावी गरेका छन्। अहिले देखिएको उत्साहलाई ट्रेलर मात्र भन्दै उनले वास्तविक परिवर्तन अझै देखाउन बाँकी रहेको बताएका छन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई न्युयोर्कको म्यानहटन स्थित अदालतमा उपस्थित गराइएको छ। मादुरोमाथि हतियार तथा लागुऔषध तस्करीसँग सम्बन्धित गम्भीर आरोप लगाएको अमेरिकी पक्षको दावी छ। अमेरिकी लागुऔषध नियन्त्रण प्रशासन डीईएले उनलाई पक्राउ गरेको जनाएको छ। यद्यपि मादुरोले आफूमाथि लगाएका सबै आरोपहरू अस्वीकार गर्दै आएका छन्। वीरगञ्जमा मुस्लिम र हिन्दू समुदाय बीचको प्रदर्शनपछि स्थिति तनावग्रस्त बनेको छ। स्थिति नियन्त्रण बाहिर जान थालेपछि प्रमुख जिल्ला अधिकारीहरूको आदेशमा सोमबार साँझ 6 बजेदेखि मंगलबार बिहान 8 बजेसम्म कर्फ्यू लगाएको प्रशासनले जनाएको छ। कर्फ्यू अवधिमा आवतजावत, भेला, जुलुस र प्रदर्शन निषेध गरिएको छ। सुरक्षाकर्मी तैनात गरिँदै स्थिति नियन्त्रणमा ल्याउने प्रयास भइरहेको छ। गौर नगरपालिका 1 मा फोहोर जलाउने क्रममा सोमबार अपराह्न एक होटलमा आगलागी भएको छ। महेश कुमार गुप्ताको स्वामित्वमा रहेको सूर्य बम्बो होटलमा बाँस र जस्ताले बनेका 5वटा कटेज जलेर नष्ट हुँदा करिब 6 लाख रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। प्रहरी र स्थानीयको सक्रियतामा 20 मिनेटमै आगो नियन्त्रणमा आएको र मानवीय क्षति नभएको जनाइएको छ। बंगलादेशमा हिन्दू समुदायमाथि हिंसा जारी छ। झिनाइदह जिल्लामा 44 वर्षीय हिन्दू विधवामाथि सामूहिक बलात्कार भएको छ। जग्गा विवादपछि घटना भएको बताइएको छ। पीडितको उजुरीपछि प्रहरीले एकजनालाई पक्राउ गरेको छ। यसैबीच पछिल्लो 18 दिनमा 4 जना हिन्दूको हत्या भएको छ। सोमबार जेसोर जिल्लामा एक हिन्दू व्यापारीको गोली हानी हत्या गरिएको छ। भेनेजुएलामा अमेरिकी हस्तक्षेप र राष्ट्रपति निकोलस मदुरोको पक्राउपछि नेपालमा वामपन्थी दल तथा नेताहरूले कडा विरोध जनाएका छन्। उनीहरूले यसलाई अन्तर्राष्ट्रिय कानून र सार्वभौमिकताको उल्लङ्घन भनेका छन्। तर नेपाल सरकार, नेपाली काङ्ग्रेस र रास्वपा यस विषयमा मौन बसेका छन्। रास्वपाका केही नेताले व्यक्तिगत रूपमा पनि अमेरिकी कदमको विरोध गरेका छन्। अमेरिकाका उपराष्ट्रपति जेडी भ्यान्सको ओहायो सिन्सिनाटी स्थित घरमा आइतबार राति आक्रमण भएको छ। घटनामा एक शङ्कास्पद व्यक्तिलाई प्रहरीले हिरासतमा लिएको छ। भ्यान्स र उनका परिवार घरमा थिएनन् र आक्रमणकारी घरभित्र प्रवेश गर्न सफल भएनन्। प्रहरी र जाँच एजेन्सीले घटनाको कारण र लक्षित व्यक्तिको सम्भावना पत्ता लगाउने प्रयास गरिरहेका छन्। अहिलेसम्म व्हाइट हाउस र सेक्रेट सर्भिसबाट आधिकारिक बयान पनि आएको छैन। सन् 2026 मा स्मार्टफोन उद्योगमा ठूलो परिवर्तन आउने संकेत देखिएको छ। 20,000 मिलिएम्पियर our क्षमताको ब्याट्रीले फोनलाई हप्ताभर चलाउन सक्नेछ। इनबिल्ट एआई प्रविधिले इन्टरनेट नहुँदा पनि स्मार्टफोनमा कृत्रिम बुद्धिमत्ता प्रयोग सम्भव हुनेछ। यसले गोपनीयता बढाउने र एप्सलाई स्वतन्त्र सञ्चालन गर्न सक्ने, फोटोग्राफीमा पनि सुधार हुनेछ। 200 मेगापिक्सलका दुई सेन्सर र भेरिएबल एपर्चर जस्ता सुविधा हुनेछन्। मोबाइल मूल्य वृद्धि चुनौतीपूर्ण हुन सक्छ।